यो कसरी देखिन्छ यहाँ रमाइलो दृश्य।
भन भन।
सर
कालिगण्डकी उताबाट माथिबाट आएर
अब यो नदी
कति फैलियो हेर्न नारायणी, यता पनि
बगर भिडी नै बनाउला हो।
कहाँ के भयो हेरौँ है पहिला। खिच्ने मात्रै होइन, एकछिन हेरौँ न।
पऱ्यो पऱ्यो।
राष्ट्रिय निकुञ्ज सौरा चाहिँ तपाईँको हामी अलि उतै गयो नि त।
यता सौरा
तलको बेल्ट चाहिँ त्यो ट्याक्क प्लटिङ मिलाएको जस्तो देखिने कुन ठाउँ हो?
के बनाउनु देवघाट गाउँपालिकाले चाहिँ गुरु योजना त्यहाँ अहिले देख्यो। त्यो पारिपट्टि त्यो ट्याङ्की चाहिँ खानेपानी ट्याङ्की हो। यो जुन बाटो बाटोमा हामी अहिले देवघाट गाउँपालिका वडा नम्बर 1 को जामुने भन्ज्याङमा छौँ। जामुनेभन्दा तल, चन्दौलीभन्दा माथि। यहाँबाट चाहिँ एकदमै रमणीय ठाउँहरू देख्न सकिन्छ। जस्तै गरेर चाहिँ यो देवघाट गाउँपालिकाको धार्मिक क्षेत्र वेणि सङ्गमदेखि लिएर चितवनको पुरै भूभागहरू देख्न सक्छौँ। हामी उतापट्टि गएर चोरमारा जो जस्तै यो के डाँडा भन्छन् उता, यो चाहिँ दाउनेको फेदीसम्म र यो सोरा भङ्गाल भन्ने ठाउँमा राप्ती जोडिएपछि चाहिँ एकमुष्ट भएर जान्छ नदी।
दाउन्ने।
त्योभन्दा यता चाहिँ एकदमै त्यो भङ्गालिएको छ, सायद जितपुर, चितवन जिल्लाको जितपुर देखिन्छ। र काली नदी एकदमै आज चाहिँ काली नदी चाहिँ बाढी पनि आएको छ। दुई दिने चाहिँ झरीले गर्दाखेरि धेरै चाहिँ नदी उर्लेर पनि आएको छ। सायद एकदमै अहिले अलिकति चाहिँ यो दिन राम्रो भएको कारणले पनि धेरै दृश्यहरू चाहिँ हामीले अवलोकन गर्न सक्छौँ। र अझै पनि हामी घन्टचुलीकै डाँडामा गएर चाहिँ यो अवलोकन गर्न पाएको भए अझै पनि उता बेल्टको पनि देख्न सक्थ्यौँ र मौसमको कारणले हामीले थोरै ती अवलोकनहरू गर्न सकेनौँ र अरू दिन फेरि त्यो ठाउँलाई अवलोकन गर्नेछौँ। र यतापट्टि हेर्ने हो भने हिमालहरू एकदमै हिमाल अहिले देख्न नसके पनि पुरै चुचुराहरू यतापट्टि चाहिँ एकदमै हिमालहरू देखिन्छ। देवघाट गाउँपालिकाको यो माथिल्लो बेल्ट भनेको चाहिँ एकदमै प्राकृतिक पर्यटकीय क्षेत्रहरू छन् र तल्लो धार्मिक क्षेत्र छ भने माथिल्लो बेल्टमा यो प्राकृतिक पर्यटकीय क्षेत्रहरू छन्। यसको निम्ति हामी गुरु योजना बनाउने, तल्लो बेल्टको चाहिँ गुरु योजना बनिसकेको छ भने माथिल्लो बेल्टकोलाई पनि यो प्राकृतिक पर्यटकीय क्षेत्रलाई पनि एउटा गुरु योजना बनाउने प्लानमा छौँ।